नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम महालक्ष्मै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। महालक्ष्मै नमः। आजको दिन यहाँहरू सबैको घरमा लक्ष्मीले वास गरून्, सदा मङ्गल होस्। आज मिति 2076 साल पुस महिना 4 गते शुक्रबार, तदनुसार डिसेम्बर 20 तारिक सन् 2019, नेपाल सम्बत 1140 थिल्लागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, परिधाविनाम संवत्सर, पौष कृष्ण पक्षको आज नवमी तिथि, हस्ता नक्षत्र, तैतिलकरण, कन्या राशिमा चन्द्रमा। आज चन्द्रमाको वास दक्षिण दिशामा रहेको छ भने आज दक्षिण दिशा र पूर्व दिशा यात्राको लागि उत्तम शुभ सहित जुरेको दिन हो। आजको लागि केही नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने ठुला ठुला काम सम्भव भए नगर्नुहोला। बृहस्पति ग्रह अस्त भएको यो समय हो। तर पनि सामान्य नगरी नहुने काम गर्दै हुनुहुन्छ भने आजको दिनमा शुभ समय रहेको छ। 8 बजेबाट 10 बजेसम्म लाभ र अमृत बेला रहनेछ। अशुभ समय तपाईँको आज रहनेछ 10:30 बजेबाट 12 बजेसम्म राहुकाल रहनेछ। आज शुक्रबारको दिनमा तपाईँले भगवानलाई, परमात्मालाई केही नैवेद्य अर्पण गर्दै हुनुहुन्छ भने आजको दिनमा तपाईँले भगवानलाई चिनी चढाउनुहोस्। भगवानलाई चिनी अति प्रिय लाग्छ। शुक्रबारको दिनमा यो चिनी चढाउनु भयो भने तपाईँका ग्रह बाधाहरू स्वतः हटेर जाने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन भगवानलाई नैवेद्य चढाउँदा चिनी चढाउनुहोस्, पूजा गर्दा सेतो वस्त्र लगाउनुहोस् र सेतो वस्त्र भगवानलाई चढाउनु राम्रो मानिएको छ। यो महिनामा तपाईँका महत्त्वपूर्ण दिनहरूको रूपमा विशेष गरेर सर्वार्थ सिद्धि योग भनेको एउटा महत्त्वपूर्ण दिन भोलि रहन गएको छ। भोलि 5 गतेको दिनमा सर्वार्थ सिद्धि योग रहनेछ र यो भोलिको दिनलाई अति उत्तम दिनको रूपमा मानिन्छ भने अर्को सर्वार्थ सिद्धि योग रहेको छ 7 गते पनि राम्रो दिन हो, हरेक कामको लागि उत्तम दिन मानिन्छ सर्वार्थ सिद्धि योग। यो महिनामा विशेष गरेर अन्नप्राशन गराउँदै हुनुहुन्छ भने 17 गते र 23 गतेलाई अन्नप्राशन उत्तम मानिएको छ। नयाँ पसल खोल्ने तयारीमा हुनुहुन्छ भनेदेखि 27 गतेलाई सोच बनाउनुहोला। 27 गते यो महिनाको लागि राम्रो महिना छ, राम्रो दिन रहन गएको छ यो महिनाको लागि। र त्यस्तै यो महिनाका लागि विशेष गरेर राम्रो योगमा राम्रो यो महिना विशेष गरेर कन्या, मकर र वृष राशिले भने यो महिनामा नयाँ काम नगर्नुहोला, किनकि यो महिना अशुभ मानिन्छ कन्या, वृष र मकर राशिको लागि। र आजको लागि शुभ मन्त्र रहेको छ ओम महालक्ष्मै नमः। आज महालक्ष्मी माताको दिन, आज देवीको परम पवित्र दिव्य दिन हो र त्यस्तै आजको दिनमा सन्तोषी माताको दिन हो, आज शक्तिको दिन हो। आजको दिनमा भगवान शुक्र भगवानको परम पवित्र दिव्य दिन भएको हुनाले आजको दिन देवीको स्मरण गरेर कार्य गर्नु सिद्धि प्राप्ति हुन्छ। आजको दिनमा तपाईँले घरमा केही किन्दै हुनुहुन्छ भने तपाईँले विशेष गरेर धातुजन्य चिजहरू किन्नु आजको लागि राम्रो, इलेक्ट्रिक सामानहरू किन्नु तपाईँको लागि उत्तम मानिएको छ। आजको दिनमा राम्रो फल प्राप्ति हुन्छ। आजको दिनमा टेलिभिजनहरू किन्नुहोस्, आजको दिनमा कुनै भौतिक उपकरणहरू किन्नु तपाईँको लागि अति फलदायी मानिएको छ। अब प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, समय तपाईँको लागि भने आजको दिनमा केही न केही नयाँ उपलब्धि हासिल हुने योग देखिएको छ। आँटे ताकेका कामहरू पुरा हुँदै जाने देखिएको छ। आजको दिनमा सुरुमै आज तपाईँलाई राम्रा राम्रा कामहरू बन्ने देखिएको छ। धार्मिक, सांस्कृतिक र कुनै कलात्मक काममा सरिक हुने अवसर पनि जुटिरहेको छ। समग्र दिन लाभदायी मङ्गलमय रहनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ सेतो। शुभ देवता भगवती लक्ष्मी। वृष राशि, समय ग्रह गोचर यहाँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। शरीरले आज पूर्ण साथ दिनेछ, स्वास्थ्य अनुकूल हुनेछ। सामाजिक मर्यादामा पनि आज यहाँलाई राम्रो तरक्की हुनेछ। हरेक काममा तपाईँलाई राम्रै राम्रो उपलब्धि हासिल हुने मङ्गलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आजको लागि यहाँलाई रहन गएको छ खैरो, शुभ देवता महाकाली। मिथुन राशि। समय ग्रह गोचर यहाँको लागि आज संयमित हुने दिन देखिएको छ। आजको दिनमा कतै कतै काममा तलमाथि उतार चढाव भइरहला। कसै कसैप्रति मन चञ्चल होला, कसैको स्वास्थ्यमा साथ नदेला, कसैका आफन्तहरू टिडिएलान्। केही न केही प्रतिकूल आज ग्रहले छोड्न सक्छ। विचार पुऱ्याएर काम गर्नुहोला। त्यति भरपर्दो दिन भने होइन। मिठो बोलेर धैर्यता अपनाउँदै काम गर्नुहोला। आजको दिनलाई राम्रो तुल्याउनको निमित्त शुभ मन्त्र ओम सोम शुक्राय नमः यो मन्त्र 11 पटक जप गर्नुहोस्। तपाईँको शुभ रङ आज सेतो, शुभ देवता भगवती महालक्ष्मी। कर्कट राशि। समय मङ्गलमय देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। चारैतिरबाट आँटे ताकेका कामहरू पुरा हुँदै जानेछन्। तपाईँको हरेक क्षेत्र आजको दिन फलदायी रहनेछ। चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्राप्ति हुनेछ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जानन्। आजको दिनमा यहाँले सोचेका सबै कामहरू पुरा हुने शुभ दिन यहाँको रहनेछ। तपाईँको लागि शुभ रङ आज सेतो हो भने शुभ देवता सरस्वती। सिंह राशि। समयले तपाईँलाई राम्रै साथ दिइरहेको छ। तपाईँको हरेक क्षेत्रमा राम्रो तरक्की हुने योग देखिएको छ। सफलता आज तपाईँको मुठीमा निहित हुनेछ। चौतर्फी प्रगतिका बाटाहरू खुल्दै जानेछन्। आजको दिन बोलीको भरमा तपाईँका हरेक कामहरू सफल हुने योग बनेको छ। राम्रो समय तपाईँको आज रहनेछ। तपाईँको लागि आज शुभ रङ यहाँलाई आज रहन गएको छ रातो, शुभ देवता भगवती महालक्ष्मी। कन्या राशि। समयले तपाईँको लागि आजको दिन राम्रो साथ दिइरहेको छ। सोचे आँटेका हरेक काममा पूर्ण सफलता प्राप्ति हुनेछ। भौतिक सुख सुविधाहरूमा रमाउने योग देखिएको छ। गाडी वाहन घर परिवारमा राम्रा राम्रा चिजहरू जोड्ने योग बनिरहेको छ भने सबै साथीभाइ इष्टमित्रबाट पनि तपाईँलाई आज राम्रो तरक्की हुने खालको समय देखिएको छ। आज चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जानेछन्। तपाईँको लागि शुभ रङ आज रहेको छ खैरो, शुभ देवता भगवान विष्णु। तुला राशि। समय ग्रह गोचर यहाँको लागि आज त्यति अनुकूल समय होइन। आजको दिन व्यावहारिक क्षेत्रमा खर्चिलो, अलिकति मनमा निराशाले तपाईँलाई दुख दिन सक्ने, मन चञ्चल चञ्चल बनाउने, कार्यमा धौधौ हुन सक्ने स्थिति देखिएको छ। तपाईँले आजको दिन दैनिक कामकाजमा पनि अलि खर्चिलो झन्झटिलो दिन देखिएको हुनाले विचार पुऱ्याएर काम गर्नुहोला। त्यति भरपर्दो दिन छैन। नयाँ काम सुरु नगर्नुहोला र धैर्यतापूर्वक काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ सेतो, शुभ देवता भगवती महाकाली। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि मङ्गलमय दिन देखिएको छ। आँटे ताकेका कामहरू सबै बन्दै बन्दै जानेछन्। रमाइलो दिनको रूपमा तपाईँको ग्रह देखिएको छ। शुक्र ग्रह राम्रो भएको हुनाले साथीभाइसँग आज रमाइलो गर्ने, रमझममा झुम्ने योग देखिन्छ। आजको दिन अत्यन्त दिव्य मङ्गलमय दिन तपाईँको रहनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ रातो, शुभ देवता भगवान गणेश। धनु राशि। समयले तपाईँको लागि राम्रै फल लिएर आइरहेको छ, तर विचार पुऱ्याएर काम गर्नुहोला। अलिकति सजग भएर काम गर्नुभयो भने तपाईँको आजको दिन पूर्ण सफल हुनेछ। तर अलिकति हेलचेक्राइले काममा ढिला सुस्ती होला, तर राम्रो फल प्राप्ति हुनेछ। संयमित हुँदै काम गर्नुहोस्, अवश्य तपाईँले केही न केही नयाँ उपलब्धि तरक्की गर्नुहुनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ सेतो, शुभ देवता भगवती कात्यायनी। मकर राशि। समय तपाईँको लागि अत्यन्त राम्रा ग्रहहरू सञ्चार भइरहेको छ। आजको दिनमा यहाँले सोचे भन्दा राम्रो प्रगति उन्नति हुँदै जाने देखिएको छ। मन आज आध्यात्मिक दर्शनमा गहिरिएर जाला र आजको दिनमा परमात्माको अनन्य कृपा यहाँप्रति बर्सिनेछ र आजको दिनमा केही नयाँ तरक्की उन्नति हुने शुभ सङ्केत देखिएको छ।
शुभ रङ आज यहाँको लागि रहन गएको छ खैरो। शुभ देवता भगवान शिवजी। कुम्भ राशि, समयले तपाईको लागि भने त्यति भरपर्दो देखाएको छैन। आजको दिन यहाँको लागि भने व्यवहारिक क्षेत्रमा पनि आज निकै कसरत, दौडधुप, मेहनत गर्नुपर्ने देखिएको छ। आफ्नै कमी कमजोरीले अलिकति अप्ठ्यारो पर्न सक्छ। आफूले बुद्धि नपुर्याउँदा पछुताउनु पर्ने खालको समय छ। आज कसैको भरोसा नगर्नुहोस्। यात्रामा, लेनदेनमा, आहार विहारमा ख्याल गर्नै पर्ने दिन हो। आजको दिनमा कारोबार गर्दा बायाँ हातबाट गर्नुहोला र आजको दिन महत्त्वपूर्ण नगर्नुहोस् कामहरू, तर आजको दिनलाई ओम सोम शुक्राय नमः यो मन्त्र स्मरण गरेर काम गर्नुहोला। आजको दिन तपाईको लागि शुभ रङ आज तपाईको लागि रहन गएको छ छिर्के मिर्के रङ। शुभ देवता भगवती नवदुर्गा। मीन राशि, समयले तपाईको लागि भने अत्यन्त उन्नति प्रगतिका बाटाहरू खोलेर आइरहेको छ। ग्रहहरू राम्रा छन्। तपाईले केही न केही नयाँ तरक्की गर्नै पर्छ आजको दिनमा। दिन ग्रह दिशाहरू राम्रा छन्। बुध ग्रह राम्रो हुनाले आज तपाईको मनमा राम्रा राम्रा विचारहरू पुर्नेछन्। बृहस्पति ग्रहले तपाईको पदोन्नतिको योग देखिन्छ। शुक्र ग्रहले तपाईको दाम्पत्य जीवन खुसियालीपूर्ण बनाउनेछ भने समय राम्रो छ। मङ्गलमय शुभ दिन यहाँको रहनेछ। तपाईको लागि आज शुभ रङ रहन गएको छ सेतो। शुभ देवता भगवती कात्यायनी। हवस् त आजको दिन यहाँको लागि शुभ होस्। कुनै काम गर्दै हुनुहुन्छ, निर्धक्कसित गर्नुहोस्, तपाईको कार्य सफल हुनेछ। प्रिय दर्शकवृन्द, आजको लागि तपाईलाई विशेष महत्त्वपूर्ण टिप्स अन्तर्गत आज तपाईलाई म धनु राशिको जानकारी गराउनेछु। धनु राशिका अक्षरहरू सम्झिनुहोस्। तपाईको लागि एबाट नाम आएर बुढेको माथि एकलक्के लागेको एबाट कसैको नाम छ भने तपाईको धनु राशि योबाट, भबाट, भीबाट, भाबाट, भू, धा, फा, ढा र भेसम्मको अक्षर हो भने तपाईको धनु राशि हुन्छ। र धनुराशि हुने तपाईहरूका लागि विभिन्न जीवनमा तरक्की, उन्नति, प्रगतिका बाटाहरू यस प्रकारले खुल्नेछन्। प्रिय दर्शकवृन्द, तपाईको लागि जीवनमा अपनाए तरक्कीका बाटाहरू यस प्रकारले अगाडि बढ्न सक्नुहुनेछ। धनुराशि तपाईको लागि विशेष गरेर तपाईलाई महत्त्वपूर्ण कुराहरूमा तपाईले आभूषण लगाउनु भयो भने तपाईलाई अत्यन्त राम्रो फल प्राप्ति हुन्छ। आभूषण भनेको सुनका चिजहरूले तपाईलाई राम्रो तरक्की गराउँछ। औँठी लगाउनुहोस्, लकेट लगाउनुहोस् अथवा तपाईले बास्केटहरू लगाउनु, विभिन्न रूपमा जे तपाईलाई रुचि छ लगाइदिनुहोस्, तपाईलाई राम्रो फल प्राप्ति हुन्छ। तपाईले धर्मस्थानमा गएर दही, घिउ, आलु र कपुर दान गर्नु पनि तपाईको लागि धनुराशिलाई उन्नतिका बाटाहरू खुल्ने शास्त्रमा उल्लेख छ। प्रिय दर्शकवृन्द, समयले नेटो नागिसकेको छ। फेरि भोलिको दिन तपाईको लागि छँदैछ। आजको लागि भने जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि स्वप्नमा तपाईले भगवान शिवजीलाई दर्शन गर्नुभयो भने तपाईको जीवन सफल हुनेछ, सुख शान्ति र भक्तिभाव प्राप्त हुने शास्त्रमा उल्लेख छ। हवस् त अन्य जानकारीका लागि ज्योतिष वास्तु सम्बन्धी विभिन्न समस्या छ भने अवश्य तपाई मसँग एकपटक अवश्य पाल्नुहोला। तपाईको जीवनको लागि राम्रो सुझाव प्राप्तिको लागि मेरो सम्पर्क हो ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मसँग प्रत्यक्ष सम्पर्कको लागि समय रहेको छ तपाईको लागि विशेष बिहान 6 बजेबाट 11:30 बजेसम्म मसँग प्रत्यक्ष भेट्न सक्नुहुनेछ भने फोनबाट सम्पर्कको लागि मात्र बेलुकाको समय तपाईको लागि 8:15बाट 9 बजेसम्म। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त यहाँको दिन शुभ होस्। आज लक्ष्मीले तपाईँको घरमा वास गरून् भन्दै लक्ष्मी वन्दनाबाट म बिदा हुन्छु। यहाँको दिन शुभ होस्। ओम महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्।